द्रोणसुते श्रीन्त दशरथे शत्रु स्वयं गवे ऐश्वर्ये लौके गतिस्त पाउने मानन्स दुर्योधने। सूर्यो शान्त बने बलन्तल धरे सतिन्त कुन्ते सुते सुज्ञानी विदुरी प्रभौति भवतां श्रीकृष्ण नारायणे। सर्वै मङ्गल मङ्गल्ये शिवे सर्वसाधिके सर्वनेत्रम्बके गौरी नारायणी नमस्तुते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री शोध शोध नमस्तुते। दान मान सुख सन्तान भाइलाई पनि चिरञ्जीवी आइहोस्, यसरी नै फेरि फेरि पनि भेटघाट होस्,
फेरि पनि हामीलाई मान्न
आइरहनु परोस्। यसरी नै दुखी गरिब सब दुःख पाएका पीडितहरूलाई सहयोग गरिरहन पुगिरहोस्, ठुलो मन भएको यसरी
सबैले कला भनेर सुन्न पाइयोस्, इमान्दार बसेर खाएको छ अरे भनेको सुन्न पाइयोस्,
यसरी नै नाम कमाएर सदा सदा होइरहोस्,
सदा सदा चिरञ्जीवी होइरहोस्।
दर्शकबिन, उहाँहरूले जुन आशीर्वाद दिँदाखेरि त निदाइदिन, एक निद्रा त निदाइन्छ होला जस्तो लाग्यो, तर केही छैन, यो आशीर्वाद चाहिँ सबभन्दा ठुलो कुरा। त्यसै गरी आदरणीय आमा र दिदीको हातबाट पाउँदाखेरि एकदम आभारी छु। र आगामी दिन होइन वर्षपछि आउन पाउने आशा एकचोटि त बुवा उता दिदी उता यसो पिलुक्क पनि हेरिदिनु होला, यो महँगो क्यामेराबाट खिचेका छौँ।
त्यही त।
र हाम्रो क्यामेराम्यान मैले बिनाजुको नाम अलिक कण्ठ
देवी शिवाकोटी।
ए ल आफै भनिहाल्नु, मैले के भन्नु त्यो आवाज त्यहीँ आइहाल्छ। त्यसै गरी thank you very much. यो माया आशीर्वाद दसैँको भनेको एउटा चाडबाडमा आउनु पाउँदा म आभारी छु। हामी जहाँ गए पनि यो मन त मेरो नेपाली हो, नेपाली दिदीसँग त्यसै गरी हजुरआमासँग भेट्न पाउँदा म आभारी छु कि अमेरिका पनि यति ठुलो धेरै माया पाएको छु र बाँचुन्जेल याद गरिरहन्छु। I miss you दिदी, I miss you आमा, I miss
Thank you very much. नेपालीको नातो जहिले हामीसँग शाखा रहिरहोस्, कहिले नछुटोस्।
आमाले thank you very much भन्छ। झट्ट आमाले कपाल खोल्नु भयो नि त कुहिरीभन्दा कम देखिने राम्रै हुनुभएको छ।
राम्रै हुनुभएको छ।
Thank you very much हजुरआमा, I love you. Thank you. सम्पूर्ण दर्शक महानुभावहरू, म छु तपाईँको साथमा स्टार एफएम 95.2 मेगाहर्जको साथी र आज दसैँको यो टिका फौदा कार्की त्यसै गरी काकीको आज सम्पूर्ण आदरणीय बुवा मम्मी त्यसै गरी जेठो दाई टिका टालो भइरहेको छ र यो दसैँको टिका आशिष लिनुभएको छ र बुवाले खाम प्रस्थान गर्दै हुनुहुन्छ र बाटोमा चार ठाउँमा पैसा तिरेको थियो, हिसाब गरिदिनु होला। बाटोमा आउँदाखेरि ठाउँ ठाउँमा पैसा तिर्दै आएको छौँ हामी।
होइन।
यसै गरी अब यसै गरी दर्शक महानुभावहरू, अब जादुगर तथा हास्य कलाकार महादेव त्रिपाठीको पालो आएको छ।
बस्नु त लोगो यहाँ मैले
दिनुपर्छ। इन्द्रोणसुते श्री दशरथे शत्रु चैराधवे ऐसुजी नौसी गति तपाउने मनन्त दुर्योधनी सूर्यो शान्त वृन्त बलधरे सत्यञ्च कुन्ते सुते सुज्ञानी विदुरी भवति भवतुं कृते च नारायण सर्वे मङ्गल मङ्गली सर्वे सर्वसाधिके सर्वे भक्ति गौरी नारायण नमस्ते।
नेपालबाट कलाकार महादेव त्रिपाठी, उहाँ यसपालि अमेरिका आउनुभएको थियो। उहाँले ससुराली जान पाउनु भएन अरे, काकाकै ससुराली जान्छु भनेर चाहिँ साह्रै घात गरेर लिएर आएको बहिनी।
जयन्ती महाकाली भद्रकाली कपालिनी दुर्गा भगवते सदा सदा नमस्ते। इन्द्रै समानको आयु तपाईँको ज्योति रूप सूर्यको ज्योति रूप राम्रो। अब नेपालदेखि मलाई सम्झेर आउनुभयो, तपाईँलाई जय जय होस्। यहाँका ठाउँमा सबै इष्टमित्र सबै साथीभाइ तैना हुन्, जो इतरी भित्री सबै धेरै आफ्ना मान्छेले माया गरून्, कता कता हाई हाई होस्। तपाईँ वर्षै वर्षै पछि आइरहनु भयो, तपाईँलाई भेट गर्न पाइरहोस् भन्दै नौ दुर्गा भगवान्का प्रसादहरूले जो चिताको वाक्सिद्धि आत्मा सरस्वती मुखमा लक्ष्मी बसोस्, धन धान्य होस्, रोग व्याध उहाँ नेपालमा बाल गोपाल
सबैतिर भन्दैन बुवा, कतै कतै त के आयो, आउँछु बुवा।
थाकेको पुगोस्, ताकेको पुगोस्।
ज्यान परिवार सबैको सुख शान्ति होस् भन्दै मेरो छोटो वक्तव्य यति नै समाप्त गर्दै आशीर्वाद।
दर्शक महानुभावहरू, सम्पूर्ण मेरो आदरणीय आमाले टिका लाउँदै हुनुहुन्छ र आशा छ कि श्री पशुपतिनाथले यो घरमा सधैँ सुख रहोस्, खुसी रहिरहोस्, दुर्गा माता लक्ष्मी माताले सधैँ बास गरून् र आदरणीय आमा सँगसँगै आगामी दिनहरूमा पनि आमाको हातबाट लाउन पाऊँ र आमाले आमाको मोबाइलबाट हामीले खिचिरहेका छौँ, हेरिरहेका छौँ। यो यति कसैले हेर्नु भएको छ भने, कसैले चिन्नुहुन्छ भने म हुँ हास्य कलाकार तथा जादुगर महादेव त्रिपाठी, नेपालबाट नेपालीको छोरो। र यदि तपाईँहरूलाई रमाइलो लाग्छ, हास्य व्यङ्ग्य रमाइलो लाग्छ भने र साथसाथै सधैँ सुखमै रहनुहोस्, हाँसीमै रहनुहोस् भन्ने आशा गरेका छौँ। आदरणीय बुवाले एउटा मायाको चिन्ह, एउटा यो हामी दसैँमा एउटा उदाहरण छ, यो यसलाई प्रसाद सम्झेर लिनुपर्छ र प्रसाद सँगसँगै र ढोग्नु पनि पर्छ।
हुन्छ हुन्छ।
र आमालाई पनि
माथिबाट नमस्कार।
नमस्कार। पक्कै नै यो एउटा परम्परा हो हामी नेपालीको। र नेपाली परम्परामा के छ भने हाम्रा हजुरबा हजुरआमाको आशिषले नै हामी यहाँसम्म पुगेका छौँ र हामीले सबभन्दा पहिलो आफ्ना परिवारमा सबैभन्दा ठुलो बडाको हातबाट आशीर्वाद लिएपछि हाम्रा साना साना नाति नातिनाले पनि भोलि त्यही सिक्नेछ भन्दै ह्याप्पी दसैँ, ह्याप्पी तिहार, सम्पूर्ण परिवार सुखमय रहोस् भन्दै अब हामी एउटा फोटो लिने गइरहेको छौँ। आमा बुवा आउनुहोस् एकचोटि, बुवा यतापट्टि, काका यो फोटो राम्रो खिचिदिनु होला।
इन्द्रो नसुते श्रीन्त दशरथे शत्रु छाइङ राघवे ऐसरोजे डबके गति सपौने मानन्त दुर्योधने सूर्यो शान्त बने बलन्त लधरे सचन्त कुन्ते सुते सुज्ञानी जोगी प्रवती भत्यन् श्रीकृष्ण नारायण। हाम्रा आशिक लागुन् तम्रा भाग्य जागुन् दुःख र दारिद्र सब दूर भागुन्। यो सिन समानका पुत्र हौन् तिम्रा यिनैले शत्रु विपक्ष नछोस् कसैले। नौदुर्गा विजय दशैंको टिका लाएर रोग र सामान लागोस्, चिताएको पुगोस्, सबैको मान्ने गुन्ने नै हुनु परोस्, मान्ने गुन्ने नै हुनु हुँदो रहेछ, अझै हुनु परोस्।
काका हस् आमा, हजुरआमाको यो आशिष र फेरि अर्को दसैँमा पनि आउन पाऊँ, लाउन पाऊँ। के अरे काका फोटो कि भिडियो?
भिडियो।
भिडियो पो फोटो चाहिँ हाल्नु न। आमा उता हेर्नु, हेर्ने यसो गर्नु, योभन्दा काकीकोमा हेरौँ, आमाकोमा चाहिँ हेरौँ।